नमस्कार, नेपाल हेडलाइन्समा हजुर सबैलाई स्वागत छ। अब सुरु गरौँ मुख्य समाचारहरू। भारतीय क्वारेन्टाइनबाट भागेकाको स्वाब सङ्कलन। सीमावर्ती भारतीय क्वारेन्टाइनबाट भागेर नेपाल आएका कोरोना संक्रमित 3 जनालाई फेला पारी नेपालमा परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। भारतको श्रावस्ती जिल्ला स्थित सिरसिया क्वारेन्टाइनबाट भागेर नेपाल आएका बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 3 बहाउ पूर्व गाउँका 19, 24 र 35 वर्षीय युवाको स्वाब सङ्कलन गरिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा 250मा कोरोना सङ्क्रमण भएको पुष्टि। पछिल्लो परीक्षणमा थप 5 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 250 पुगेको छ। यसअघि काठमाडौँमा 1 र कपिलवस्तुमा 1 गरी 2 जनामा कोरोनाको पुष्टि भएको थियो। गोर्खा जिल्ला 5 दिनसम्म सिल गर्ने निर्णय। कोरोना विपद व्यवस्थापन केन्द्र जिल्ला स्तरीय कमान्ड पोस्ट तथा सुरक्षा समिति गोर्खाले गोर्खा जिल्ला 5 दिनसम्म सिल गर्ने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले देशभर कोरोना सङ्क्रमण फैलिँदै गरेको भन्दै यही जेठ 1 गतेदेखि 5 गतेसम्म पुरै जिल्ला सिल गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय प्रमुख प्रशासकीय अधिकृत हर्कबहादुर रोकाले जानकारी दिनुभयो। डब्लुएचओले भन्छ कोरोना भाइरस नामेट नहुन सक्छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोरोना भाइरसलाई नामेट पार्न नसकिने शङ्का व्यक्त गरेको छ। डब्लुएचओका आपतकालीन मामिलाका निर्देशक माइकल रयानले जेनेभामा एक भर्चुअल प्रेस कन्फरेन्समा भने, कोरोना हामीबीच क्षेत्र विशेषको एक अर्का भाइरस बन्न सक्छ जुन कहिल्यै समाप्त नहुन सक्छ। भारतमा कोरोनाको प्रकोप, झनै बढ्न थाले सङ्क्रमितहरू। विश्वका लागि स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बनेको कोरोना भाइरसको महामारीका कारण यो समाचार तयार पार्दासम्म विश्वमा 2,98,165 जनाको मृत्यु भइसकेको छ भने 44,29,232 जनालाई सङ्क्रमण भएको छ। त्यस्तै 16,58,995 जना स्वास्थ्योपचारपछि निको भएका छन् भने विश्वमा 45,921 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। हामी फेरि सन्ध्याकालीन समाचारका साथ उपस्थित हुने नै छौँ। नमस्कार।